तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत प्रधानमन्त्री प्रचण्डले पाए दुई तिहाई मत। जनयुद्धको रणनीति बनाउँदै गर्दा सबैभन्दा धेरै पृथ्वीनारायण शाहलाई पढेको हुँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई विश्वासको मत दिन काङ्ग्रेसभित्र हेप लागेपछि बाध्य भए काङ्ग्रेसका सांसदहरू। संसद विघटन चर्चाबारे प्रचण्डको स्पष्टीकरण, संविधान विपरीत जान्न। प्रचण्डले भने संसद विघटन ठिक थियो कि थिएन भन्ने कुरा सत्ता साझेदार दलहरूभित्रको विषय मात्रै होइन। पोखरामा अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्ने प्रचण्डको दाबी। देउबा र ओली जुहारीमा प्रचण्डको मध्यमार्गी जवाब, सही कि गलत भन्ने हाम्रो विषय होइन। संसदबाट कानुन बनाएर रेशम चौधरीलाई रिहाई गर्ने प्रचण्डको दाबी। विश्वासको मतको पक्षमा मत दिन काङ्ग्रेसको हेरी फरक फरक मत राख्नेले पनि गरे हस्ताक्षर। जनमोर्चा एक्लै भए पनि प्रतिपक्षमा बस्ने चित्रबहादुर केसीको अडान, यो कस्तो समर्थन हो मैले बुझ्नै सकिनँ, कति दिन टिक्ला यो सरकार। प्रचण्ड सरकारलाई विश्वासको मत नदिने चित्रबहादुर केसीको अन्तिम निर्णयपछि प्रतिपक्षमा रहे तीन सांसद मात्रै, सबैले दिए समर्थन। केपी शर्मा ओलीप्रति माधव कुमार नेपालको टिप्पणी, आत्मआलोचना गरे होलान् भनेको त झन गर्जिएका पो छन्। हामी सरकारलाई विश्वासको मत दिन्नौ, प्रेम सुलवालको भनाई। माधव नेपालको प्रश्न, संसद विघटनबारे ओलीको भनाइमा गठबन्धनको धारणा के हो, तुरुन्तै जवाब चाहियो। विश्वासको मत दिएर ओली प्रचण्डमा विग्रहको बिउ रोप्न चाहन्छन् पूर्व प्रधानमन्त्री देउबा। प्रचण्डलाई प्रधानमन्त्रीमा काङ्ग्रेसको समर्थन, एमाले र रासोपा ब्याक हुने डर। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीलाई काङ्ग्रेसबाट मुख्यमन्त्रीको अफर, सकसमा गठबन्धन। प्रधानमन्त्री प्रचण्डले पाए 272 सांसदको मत। संविधानको रक्षाका लागि प्रधानमन्त्रीलाई मत दिएका हौँ, शेरबहादुर देउबाको भनाई। गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध गर्नेछौँ। संसदमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले भने यस्तो। र अन्तत पाए प्रधानमन्त्री प्रचण्डले बहुमत, यति धेरै सांसदको समर्थन, संसद विघटन गर्न सकिने ओलीको अभिव्यक्तिबाट देउबा तर्सित, संसदमा गरे आलोचना। काङ्ग्रेसले लोकतन्त्रको नयाँ भाष्य स्थापित गरेको ओलीको टिप्पणी। ओलीले सोमबारे भनेका थिए काङ्ग्रेसले सरकारलाई विश्वासको मत दियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सिलवालले ठुल्ठुला भ्रष्टाचारमा संलग्नलाई मृत्युदण्ड दिने कानुन बनाउन कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले बलात्कारको जघन्य अपराधमा संलग्न मानव अधिकारका गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशीलाई पुर्याउनेहरूलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने बताएका छन्। सांसद सुलवालले भने ठुल्ठुला भ्रष्टाचारी, बलात्कार गरेका अपराधीहरू, मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका र नेपालको गोप्य कुरा विदेशीलाई पुर्याउने देशद्रोहीलाई अहिलेको संविधान संशोधन गरी मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न आवश्यक छ। सांसद सुलवालले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन, भारतले मिचेको नेपालका सबै भूमि फिर्ता गर्न पनि सरकारलाई दबाब दिएका छन्। उनले काठमाडौँ उपत्यका विकास प्राधिकरण आवश्यक नभएको भन्दै तत्काल खारेज गर्न पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले भने भारतले मिचेको नेपाली भूमि फिर्ता लिने, नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता पठाउने, लिम्पियाधुरासम्म नेपालको प्रशासनिक उपस्थित गराउने, महाकाली नदी मिचेर भारतले बनाएको तटबन्ध तत्काल भत्काउन जरुरी छ। केही महिना अघि लुम्बिनी लुम्बिनी बोलाइएका भारतीय प्रधानमन्त्री मोदीलाई प्रसादको रूपमा लिएको तल्लो अरुण फिर्ता लिनुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय हित विपरीत भएका कोशी, गण्डकी, महाकाली, माथिको कर्णाली, पश्चिम सेती, अरुण तेस्रो लगायत सन्धि सम्झौता खारेज गर्न सुलवालले माग गरेका हुन्। नेपाली युवालाई भाडाका सिपाही बनाउने, गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि खारेज गर्नुपर्ने उनको माग छ। दर्शक महानुभाव, त्यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदा कसैले पनि हिंताबोध गर्न नपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि छलफलमा भाग लिँदै राजेन्द्र लिङ्गदेनले पृथ्वीनारायण शाहले नेपालको नाम र पहिचान दिने काम गरेकाले उनलाई सम्मान गर्न हिंताबोध गर्नु नपर्ने बताएका हुन्। हामीले हाम्रो इतिहासको गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दा पछाडि फर्केको हुँदैन। उनले भने, पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस कुनै पार्टीको मात्र हुँदैन, कुनै विचारको मात्र दिवस होइन, हामी सबैको हो। उनले पृथ्वी जयन्तीमा बिदा दिएकोमा सरकारलाई धन्यवाद दिएका छन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा भोलि बुधबार राप्रपाले काठमाडौँको भिरकुटी मण्डपमा चियापान कार्यक्रम राखेको भन्दै उनले सबै सांसदहरूलाई चियापानमा आउन चुले निम्तो दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुमतको विश्वासको मत पाएका छन्। संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भएका दाहालले आज मंगलबार संविधानको धारा 76(4) को व्यवस्था बमोजिम प्रतिनिधि सभाबाट विश्वासको 2/3 मत पाएका हुन्। दाहाल गएको 10 पुसमा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए, तर उनलाई 268 सांसदले विश्वासको मत दिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको छ। काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन हिप नै जारी गरेका थिए। प्रतिनिधि सभामा 275 सदस्य छन्, त्यसमध्ये एक सांसद निलम्बित छन् भने राप्रपा सांसद पशुपति शमशेर जबरा बैठकको अध्यक्षता अग्रहण गरेकाले मतदानमा सहभागी भएनन्। मंगलबार भएको मतदानमा 270 सांसद मात्रै सहभागी थिए। दाहालले 268 मत पाएका छन् भने विपक्षमा 2 मत खसेको छ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी बाहेक सबै दल र स्वतन्त्र सांसदहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका छन्। प्रधानमन्त्री दाहाललाई सत्ता गठबन्धनमा रहेका दलहरू नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 13, जनता समाजवादी पार्टीका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र 3 स्वतन्त्र सांसदले मत दिएका छन् भने नेकपा एकीकृत समाजवादीका 10 र लोकतान्त्रिक समाजवादी पार्टीका 4 सांसदले सरकारमा सहभागी नभएपछि विश्वासको मत दिएका छन्। संविधानको धारा 76(4) ले उपधारा 2 र 3 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत पाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत कुनै फाइदाका लागि दिएको हो भने त्यो सफल नहुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मतको प्रस्तावमाथि बोल्दै पूर्व प्रधानमन्त्री ओलीले काङ्ग्रेसले दिन खोजेको समर्थनमा शङ्का व्यक्त गरेका हुन्। यस समर्थनभित्र सदाशयता बाहेक अन्य कुरा छैन भन्ने विश्वास छ। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने भन्न चाहन्छु, जाल हो भने भन्न चाहन्छु। माछा नभएको नदीमा जाल फ्याँकेको छ। उनले भने यसभित्र भोलिका निम्ति अरू खालको विशेष आग्रह सोचिएको छ भने ढोक्सा रित्ते हुनेछ। त्यो ढोक्सा थापिएको खोला वा खोल्सीबाट कुनै माछा बग्ने छैनन्। साथै केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले डेमोक्रेसीको नयाँ भाष्य बनाएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णयप्रति व्यङ्ग्य गर्दै ओलीले देउवालाई डेमोक्रेसीको नयाँ भाष्य बनाएको बताएका हुन्। उनले यस क्रममा विश्वासको मत दिएकोमा काङ्ग्रेसलाई धन्यवाद समेत दिएका छन्। काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि अब संसदमा राष्ट्रिय जनमोर्चा र मजदुर किसान पार्टी मात्रै प्रतिपक्षी दलको रूपमा रहेका छन्। ओलीले भने काङ्ग्रेसले पनि विश्वासको मत दिएपछि संसदमा अब प्रतिपक्षी नै नरहेको बताएका हुन्। त्यस्तै उनले प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको प्रतिबद्धता स्वागत योग्य भएको समेत बताएका छन्। साथै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गर्न पाइने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइमा गठबन्धनको धारणा माग गरेका छन्। एमाले अध्यक्ष ओलीले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गरेपछि अध्यक्ष नेपालले यो गठबन्धनको धारणा माग गरेका हुन्। यही रोस्टममा मैले सुनेको संसद विघटन गर्न पाइन्छ, यो धारणा गठबन्धन दलको हो।
यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेत हो। उनले भने, पहिले प्रतिनिधि सभालाई बीचैमा विघटन गरियो। नेपालमा रहेको व्यवस्था ब्रिटेन र भारत मात्रै नभएर यसअघिको नेपालमा भएको जस्तो व्यवस्था अहिले नभएको भन्दै अध्यक्ष नेपालले भने, के यो पुरानो नेपाल हो? यो 2051 सालको गिरिजाप्रसाद कोइरालाको समय हो? यो 2058 सालको शेरबहादुर देउबाको समय सरकार हो? होइन, ख्याल रहोस्, अहिले राणाकालमा संविधान पहिलो पटक बन्यो 2005 सालमा। उनले संविधान निर्माणको क्रममा विगतको अनुभवको आधारमा संवैधानिक व्यवहारहरूमा पनि प्रणालीहरूमा सुधारका काम गरिएको बताएका छन्। साथै विगतका त्रुटिहरू नदोहोऱ्याउन प्रतिबद्धता व्यक्त गरेको पनि उनले स्मरण गराएका छन्। नेपालले प्रधानमन्त्री दाहाललाई संसद विघटनतर्फ नलाग्न पनि चेतावनी दिएका छन्। हेक्का रहोस्, प्रधानमन्त्रीले जथाभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्, ख्याल रहोस्। संसद विघटन गरेर प्रतिगमनको कदम चालिएको थियो, कहिले नचालियोस्। एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै नेपालले भने, मैले ठानेको थिएँ यो गठबन्धनले शिक्षा लिएको होला, महसुस गरिएको होला, आत्मआलोचना गरिसकेको होला भनेको त गर्जिएको देख्दा अचम्म लाग्यो, त्यही पनि ठुलो स्वरमा। यसअघि बोल्दै एमाले अध्यक्ष ओली पनि आक्रोशित भएका थिए। साथै टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरी लगायतका व्यक्तिहरूलाई रिहा गर्ने बारे आफूले पहल गर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। यद्यपि चौधरीको विषय जटिल र अप्ठ्यारो भएको उनको भनाइ छ। रेशम चौधरीको विषय अलिक अप्ठ्यारो र जटिल छ, तर रेशम चौधरी सहित अन्य निर्दोषहरूलाई रिहाई गर्ने कुरा विश्वास व्यक्त गर्दछु। चौधरीको विषयमा यसअघि नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठले संसद बैठकमा प्रश्न उठाएकी थिइन्। संघीय संसदमा 4 सिट रहेको उनको पार्टी नागरिक उन्मुक्ति पार्टीले पनि दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएको छ। श्रेष्ठको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले चौधरीलाई आवश्यक प्रक्रिया पूरा गरी रिहाई गर्ने विषयमा प्रतिबद्धता व्यक्त गरेका छन्। 2072 साल भदौ 7 गते टिकापुरमा भएको घटनाका योजनाकार भन्दै रेशम चौधरी सहित विभिन्न व्यक्तिहरूलाई अदालतले आजीवन कारागारको सजाय सुनाएको थियो। हाल उनी दिल्ली बजार स्थित कारागारमा रहँदै आएका छन्।